हेलो नमस्कार, स्वागतम हजुरहरूलाई सबैजनालाई मेरो युट्युब च्यानल आइओसी ब्लगमा। आज चाहिँ म तपाईहरूलाई नयाँ एउटा भिडियो देखाउन लागिरहेको छु, जुन चाहिँ यो हाम्रो खम्बुखा स्वास्थ्य सामुदायिक इकाइको आज चाहिँ प्रत्येक महिनाको 12 गते यहाँ चाहिँ विभिन्न आमाहरू तथा बच्चाहरूका लागि खोप कार्यक्रम सञ्चालन हुन्छ। यो कार्यक्रम कसरी सञ्चालन भइरहेको छ हाम्रो गाउँमा रहेको यो स्वास्थ्य केन्द्र इकाइमा भनेर हजुरहरूलाई देखाउन लाग्दैछु। आज धेरैजना आमा दिदीबहिनीहरू अनि सानो सानो बच्चाहरू शिशुहरू चाहिँ यहाँ खोप लाउनको लागि आउनुभएको छ।
No.
कृपया यहाँ भिडियोमा म प्रस्तुत गर्दैछु, हेरिदिनुहोला अन्तिमसम्म र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हेर्नुहोस्, यहाँ देख्दै हुनुहुन्छ हाम्रो यस स्वास्थ्य इकाइका प्रमुख घनश्याम सरले आमा तथा बच्चाहरूको दर्ता गर्दै हुनुहुन्छ। त्यस पश्चात चाहिँ यहाँ आमाहरू एकदम खोप लाउनलाई प्रतीक्षारत हुनुहुन्छ। नानीहरूलाई पनि खोप लाउने कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। मेरो छोरा ओछा दिवा पनि यहाँ आज आएको छ, यहाँ बसिरहेको तपाईहरूले देखिरहनु भएको छ। चञ्चले छ मेरो छोरा, कुदेको कुदेकै चलेको चलेकै। विवेक दादा पनि हुनुहुन्छ। यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब आमा दिदीबहिनीहरू यहाँ चाहिँ बसिरहनु भएको छ, प्रतीक्षा गर्दै हुनुहुन्छ खोप लाउन। सानो नानीहरू च्यापेर।
एउटा सरसफाइ सेसन भनेर चाहिँ आमाहरूलाई चाहिँ तपाईँहरूलाई यो त सबैले बुझिराखेकै कुराहरू म भन्न चाहिँ भन्छु तपाईँहरूलाई है।
अब चाहिँ यहाँ सरले चाहिँ
त्यही भन्दा पनि कसै कसैलाई चाहिँ केही थाहा हुन्न नि त, सुन्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, बच्चालाई के गर्ने सबैलाई थाहा भइराखेकै कुरा हो, तर पनि हामीले चाहिँ व्यवहारमा उतार्न चाहिँ अलिक गाह्रो हुन्छ है।
आमाहरूलाई सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू सिकाउँदै हुनुहुन्छ।
त्यही भएर चाहिँ म तपाईँहरूलाई केही कुरा भन्दै जान्छु है। यहाँ हेर्नु होला है, हामीहरूको चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीलाई के गर भन्छ भने बच्चा पहिलो नम्बरमा चाहिँ बच्चा जन्मिन साथ के भन्छ, 6 महिनासम्म चाहिँ के गर्ने अरे, दुध खुवाउने। आमाको के गर्ने, दुध मात्र खुवाउने। तपाईँ सबजनाले आमाको दुध मात्रै खुवाउनु भयो नि त, खुवाउनु भयो नि होइन, आमाको दुध मात्रै। तपाईँले बुझ्नु नि 6 महिनासम्म के गर्ने अरे, आमाको दुध मात्रै खुवाउने। अनि 2 नम्बरमा के भन्छ भनेपछि 2, अब हामीले चाहिँ बच्चाहरूलाई चाहिँ आमाको दुध मात्र 6 महिनासम्म चाहिँ खुवाउने। 2 नम्बरमा चाहिँ के भन्छ, बच्चालाई दुध खुवाउनु भन्दा अगाडि, खानेकुराहरू बनाउनु भन्दा अगाडि सुरुमा चाहिँ के गर्ने अरे त, साबुन बनाउने मजाले के गर्ने, हात धुने। बच्चालाई खाना बनाउनु भन्दा अगाडि के त हामीले अब खाना चाहिँ बनाउनु भन्दा अगाडि चाहिँ बच्चाले त्यतिकै कामबाट आयो त्यतिकै खुवाइदियो त हुन्न नि त है। दुध खुवाउनु भन्दा अगाडि अझ म तपाईँहरूलाई के भन्छु भने खाना खुवाउनु भन्दा अगाडि मात्र होइन, बच्चालाई जतिखेर घरको अब हामी त गाउँघरमा त काम गर्नुपर्छ, जतिखेर खेतबारीबाट काम गरेर आउनुहुन्छ नि, उसलाई दुध खुवाउनु भन्दा अगाडि चाहिँ तपाईँले मजाले हात खुट्टा धोएर मात्रै बच्चालाई समातेर दुध खुवाउनु भने के तपाईँहरूलाई फाइदा हुन्छ भने बच्चालाई रुगाखोकी लाग्दैन, झाडा पखाला लाग्दैन। त्यो चाहिँ तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ, कमीको कारणले गर्दा चाहिँ के हुन्छ त, बच्चालाई त्यस्तो समस्या हुन्छ है। अनि के गर्ने त 3 नम्बरमा पनि के गर्ने, बच्चालाई खाना खुवाउनु भन्दा अगाडि बच्चालाई के त के गर्ने भने बच्चाले दिशा गरेपछि दिशा धोइसकेपछि के गर्ने, बच्चालाई दिशा चपी मात्रै गराउने, बच्चाको मजाले दिशा सफा गरिदिने। दिशा सफा गरेपछि खाना खानुभन्दा अगाडि के गर्ने, साबुन मजाले मजाले हात धुने, त्यसपछि के गर्ने, बच्चालाई खानेकुरा खुवाउने। बच्चालाई जहिले पनि के त चर्पीमा मात्रै दिशा गराउने, बाहिर गरिहाल्यो भने चर्पीमा लगेर ए यो त गाउँघरमा त हुन्छ नि त, बच्चाको चाहिँ दिशा त अमृत सोसर हो भनेर खान मिल्छ भन्नुहुन्छ है। है त हाम्रो आमाहरूले पनि भन्नुहुन्थ्यो कि मलाई पनि त्यसै भन्नुहुन्थ्यो, मेरो आमाले पनि त्यसै भन्नुहुन्थ्यो है, खानुहुन्थ्यो।
मैले फर्स्टचोटि सुनेँ नि।
अनि अहिले चाहिँ के हुन्छ भने नि गाउँघरमा अलिक तपाईँ अहिले भर्खरको हुनुहुँदो रहेछ, मेरो गाउँमा चाहिँ त्यसो हुँदैन है, केही हुँदैन भन्छ तर हुन्छ है।
त्यस्तो राम्रो होइन।
अनि त्यसपछि के गर्ने त 3 नम्बरमा चाहिँ ल हेर्नुहोस् है, बच्चालाई यहाँ सबजनाले देख्नु हुँदैछ नि त, बच्चालाई चाहिँ पानी खुवाउँदाखेरि चाहिँ के त पानी तताएर सेलाएको पानी मात्रै खुवाउने है बच्चालाई। अब चाहिने बच्चालाई चाहिँ जहिले पनि त्यसरी खुवाउने। यहाँ सब देख्नु हुँदैछ नि त, खाना भान्सा पनि सफा हुनु पर्यो है, आमाले खाँदा पनि सफा खानु पर्यो, सबै सफा हुनु पर्यो, पानी पनि सफा हुनु पर्यो है।
आज अब 5 नम्बर है, 5 नम्बर चाहिँ के त हाम्रो टोइलेट चाहिँ कस्तो हुनुपर्दो रहेछ त? हेर्नु है, टोइलेट कस्तो हुनुपर्छ? सफा। अनि हामीले चाहिँ दिशा कहाँ मात्र गराउनु पर्दो रहेछ? टोइलेटमा मात्रै गराउनु पर्दो रहेछ है। अब हेर्दाखेरि त यो त मलाई जानिहाल्छ भन्ने थाहा हुन्छ होइन, तर पनि व्यवहारमा उतार्न गाह्रो हुन्छ नि त, हामी त हतार हुन्छ नि। अनि त्यसपछि त्यो के भन्छ, यत्रो त्यो पोका, म यत्रो बजारतिर डुल्छु क्या, डुलेकोलाई देख्छु त्यो यत्रो त्यो पोका, त्यो के अरे प्याम्पस, बच्चाहरूलाई बाटोमा दिशा गरेर त्यहाँ वेस्टेज भयो भने ती फेरिदिनु भने कहाँ फाल्तु जङ्गल त हो होइन, तर तपाईँ हामीहरूको बच्चाले हामीहरूले सबले खान्छौँ क्या, त्यसले चाहिँ समस्या गर्छ। त्यसलाई पनि त्यो पोका पोका भएपछि त गाह्रो हुन्छ, त्यसलाई चाहिँ व्यवस्थित ठाउँमा राख्ने। बच्चाले बाटोमा हिँड्नाले नै दिशा गरिसकेको छ भने त्यो प्याम्पसलाई चाहिँ के गर्ने त, आफूले सुरक्षित राख्ने अनि एउटा सुरक्षित खाल्टो बनाएर राख्ने। आजभोलि चाहिँ त्यो कुकुरहरूले अनि डुलाइहिँड्छ अनि हामीलाई पुऱ्याउँछ नि त है। त्यसो गर्ने। 6 नम्बरमा चाहिँ के गर्ने त, बच्चालाई चाहिँ 6 महिना भएपछि चाहिँ के गर्ने त, यहाँ देख्नु त खोप यो अब यहाँ ल्याउने, ल्याएपछि यो त रोटा खुवाउने अनि त्यसपछि उसलाई खोप लगाउने। 6 नम्बर उसलाई चाहिँ अब सुरु त्यो चाहिँ अब त्यसपछि सबै यहाँ तपाईँले काम गरिसकेपछि चाहिँ सबै खोप चाहिँ लगाउनु पऱ्यो बच्चालाई है। सुरुमा चाहिँ बिसिजी लगाउनु पऱ्यो, अनि त्यसपछि आज उसले पहिलो नम्बरमा कसले पाउँछ, बिसिजी उहाँले पाउनुहुन्छ, उहाँको नानीले पाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, 6 नम्बरमा फ्लिपचार्ट, यो 6 नम्बरमा हेर्नु त ल, बच्चा स्वच्छ भएपछि चाहिँ यी ल हेर्नुहोस् है।
कहाँनिर आएको फटा?
1 नम्बरमा 6 महिनासम्म बच्चालाई दुध मात्रै खुवाउने, 2 नम्बरमा के गर्ने त, बच्चालाई सफा खानेकुरा खुवाउँदाखेरि सफा भाँडा किचन सफा हुनु पर्यो। 3 नम्बरमा के गर्नु पर्यो, हात मजाले धोएर मात्रै बच्चालाई खुवाउनु पर्यो है। 4 नम्बरमा के गर्नु पर्यो, बच्चालाई पानी खुवाउँदा तताएर सेलाएर मात्रै खुवाउनु पर्यो। 5 नम्बरमा के गर्नु पर्यो त, बच्चाले दिसा पिसाब चाहिँ, बच्चाको दिसा पिसाब चाहिँ सुरक्षित टोइलेटमा मात्रै लगाउनु पर्यो। बाहिर गएर भने पनि ए यो त कुकुरले खान्छ यो भनेर भएन है, किनभने हामीलाई समस्या हुन्छ नि त, हिजोको समय र अहिले त फरक छ नि त नि। त्यही भएर सबैजनालाई मैले सबैजनालाई भनेको 6 नम्बरमा के गर्नु पर्यो त, बच्चाले पाउने सम्पूर्ण खोपहरू चाहिँ खोपहरूको जानकारी लिनु पर्यो, सम्पूर्ण खोप खुवाउने भिटामिनहरू बच्चालाई खुवाउनु पर्यो।
त्यो बोक्नु सक्दैन।
त्यसो गर्दै गरे त्यसो भएपछि के हुन्छ त, हाम्रो परिवार सुखी परिवार हुन्छ। त्यसो भन्दै आज चाहिँ तपाईँहरूलाई धन्यवाद। यति गर्ने सबले जान्नुभयो नि होइन। अब अर्कोचोटि तपाईँहरू आउँदा चाहिँ म गेम खेलाउँछु है, गेम हुन्छ अर्कोचोटि। त्यसो गर्दै भएपछि आज चाहिँ
अर्कोचोटि आउँदा गेम आज दुईजनाले सबै उचाली पछाडि बोकी गरिसक्यो।
आज संयोगवश हाम्रो चाहिँ हाम्रो यसै स्कुलको हाम्रो के भन्छ निमित्त प्र छिवाबाली राई यहीँ हुनुहुन्छ। उहाँलाई यो खोप यो ऐना वितरण गर्दै हाम्रो आजको अब म खोप सेसन सुरु गर्छु भन्ने अनुरोध दिन्छु। ल सर उहाँलाई यसो दिनु छ, चटक्कको छ, यो ऐना मात्रै झिक्छ भनेर नभन्नु होला, देखिने ठाउँमा टाँस्नु होला है। सर उहाँलाई दिनु होला।
ल नानीसँग हुनुहुन्छ। यो चाहिँ तपाईँले घरमा लगेर टक्क राख्नु होला।
ल हस्, धन्यवाद है। अब म खोप सुरु गर्छु है, ल सबले ताली बजाउनु। खोप सुरु गर्छु।
ल देख्दै हुनुहुन्छ। अब चाहिँ आमाहरूलाई सुरुमा खोप डिपो लगाउने कार्यक्रम उहाँले सुरु गर्दै हुनुहुन्छ।
कति वर्ष 29।
त्यसपछि साना शिशुहरू र नानीहरूलाई पनि खोप लगाउँदै जानुहुनेछ। यहाँ चाहिँ बाहिर खोप लगाउनका लागि प्रतीक्षारत आमा दिदीबहिनीहरू बसिरहनु भएको छ पालो पर्खेर।
बबिता 70 बबिता 70।
इन्दिराको पनि खिचिदिउँ न होइन।
झन् ठुलो भयो, झन् कति राम्रो ठुलो भयो नि त अब। आज यहाँ खानुलाई आएको।
गोची माग्नु, गोची माग्नु है।
आइसक्नु भएछ भनेर नबोलाएको। उतैबाट आउनु भएको?
अब यिनीहरू छोरा कताको होला? माइजूले पो लानु
को लागेको छ है? यहाँ यहाँ।
ए हेर्नु चारैतिर छ है।
बाहिर बाहिर माइजूले बाहिर आएन।
आऊ यता। दादा होइन, दादा यता आऊ यता।
अब यता पछाडि
तपाईँलाई मान्छेमा हेर।
उहिलेको अवस्था।
ज्यादा नगर्नु है।
त्यस्तै हो त्यो अघि।
अहिले तिमीलाई पनि त्यस्तै।
ए।
बानी भएको होला।
यता आउनु तपाईँहरू, मलाई काट्दिनँ तपाईँहरूको।
घुँडा मारा गरोस् त। ल हिँड्ने भयो।
अब नानीहरूलाई पुनः खोपको कार्यक्रम सुरु हुन लागिरहेको छ।
छि छि, हुँदैन हुँदैन हो त्यसरी।
यसरी घाममा एकदम आफ्नो पालो पर्खेर बसिरहनु भएको छ आमा दिदीबहिनीहरू।
अय्या।
अब सरले खोप लाउन आँट्नु भएको छ सानो 1 महिनाको नानीलाई।
हजुर, साह्रो बटारो हो छोरी। यहाँ खै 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 छोरी। नमस्ते बडी भन्नु, नमस्ते गरिदिनु त बडीलाई, नमस्ते गरिदिनु त छोरी, गरिदिनु न, गरिदिनु न,
आउँदैन है। अलिक ठुलो भयो
गर्छ नि।
है।
नमस्ते पो गर्छ, नमस्ते गरेको पो त बडीले।
खै त अहिले
खै हो त्यस्तो नमस्ते गरिदिनु न,
ढोगिदिया।
नमस्ते।
नमस्ते ढोगिदिया। ए हौ, होइन अरे।
ऊ त्यता हिँड्नु, ऊ त्यो भदैनी हेर्नु हिँड त यहाँ हेर्नु न भदैनी, आमा भदैनी त्यो
पर्दैन, खोल्नै पर्दैन, दर हात समातिनु है, दर हात समातिनु है।
एक महिनामा 1 केजी।
अब यसो गर्नु,
ल।
समात्नु, समात्नु।
आमामा के मजा
यतापट्टि फर्काउनु त,
उनीहरूलाई।
भिज्न नदिनु है, हात ए आधी घन्टासम्म कहीँ पनि नजानु, यहीँ बस्नु होला। केही समस्या भयो भने बाटोमा जाँदा तपाईँहरूलाई समस्या उत्पन्न हुनसक्छ, बच्चालाई केही गाह्रो हुनसक्छ है। आधी घन्टा एक घन्टासम्म चाहिँ मसँगै बस्नुपर्छ है, किनभने मेरो हेराइमा हुनुपर्छ है बच्चाले।
हुँदैन भन, हुँदैन।
यसरी नै खोप कार्यक्रमहरू सञ्चालन हुँदै गर्नेछ।
अब चाहिँ पा गर्नु भएन
म भने अब यहाँबाट घरतर्फ लाग्दैछु।
उहाँ पर जाउँ न बरु, ऊ त्यहाँ उहाँ बस्नु जाउँ न उहाँ। अहिले सरले पा गर्नुहुन्छ, उहाँ हिँड्नु ल,
मेरो घरमा चाहिँ अब
यहाँ बस्नु।
मेरो घरमा चाहिँ सानो पसल छ। यो पसलमा हुने गतिविधिहरू अब देखाउन लागिरहेको छु। त्यहाँ खोपमा आउनुभएको आमा दिदीबहिनीहरू यहाँ मेरो पसलमा नै आउनुहुन्छ र यसरी सामान चाहिँ किनबेच हुने कुरा हजुरहरूलाई देखाउँदैछु। भिडियोमा हेरिदिनु होला, कृपया माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई।
सानो।
मेरो असादिवा पनि कुदिरहेको छ।
लट्ठी चाहियो उसलाई अब। लट्ठी बच्चा अब घोच्चा बनाएको फेरि। घोच्चा अहिले फेरि होला।
बन्छ।
गाउँलेहरूको सेवाको लागि नै भनेर हामीले यसरी चाहिँ सानो एउटा किराना पसल पनि सञ्चालन गर्छौँ।
हुन्छ। चटपटे बनाउनु पर्ने भयो।
यहाँ चटपटे पनि बनाउने गरेका छौँ हामी। मिठो चटपटे बनाउन लाउनु भएको छ हाम्रो ग्राहकहरूले, त्यसैले म यहाँ चटपटे बनाउँदैछु।
अब मैले भन्दा राम्रो चटपटे हाम्रो इन्दिराले बनाउने भनेर तर्खरमा हुनुहुन्छ।
सानो साउजी के भयो? चाउचाउ दिनु।
किन उफ्रेको हौ?
यो चाहिँ मेरो पसल वरपर बाहिरको दृश्यहरू हो। हाम्रो सानो एउटा पोथीले भर्खरै सानो सानो चल्लाहरू निकालेको छ। यसरी दिवा पनि फेरि मम्मीलाई पछ्याउँदै जानुभएको छ माथि। अझै आउँदै हुनुहुन्छ हाम्रो ग्राहक महानुभावहरू खोप लगाएर आमा दिदीबहिनीहरू
साह्रो त छैन, अन्दाजहरू
भित्र यसरी बसिरहनु भएको छ खाजाहरू खाँदै। नानीहरू एकदम खेलिरहेको छ।
50 50 50।
म पनि थोरै सामान बेचिरहेको छु।
फल्नु भेटाएन, दुईटा रहेछ। ल एउटा मात्र रहेछ त, अरू सबै
व्यापार के आज राम्रै छ छिवा दाजु?
राम्रै छ हजुर, चलिरहेको छ
हो, यस्तो खोपहरू त सधैँ भइरहेको छ है,
हजुर।
त्यसै मिलाएर त ल्याउने होला। भयो आज दिनभरिको गल्लामा चाहिँ कति छ हौ?
के भयो? कति?
यो मसिनो सिङ्गो चिम्टी
35 रुपियाँ।
भन्नु
कहाँनिर चिम्टी पनि बेच्छौँ है हामी, कागीहरू।
ए के गर्छ
ए
चाहिँ कति?
यो कति हो साउनी? 15 रुपियाँको यति आउँछ अरे।
खाजा बनाउनु भएन मिस?
35 रुपियाँ थियो, 20 रुपियाँ आयो।
छिटो अलिक मिठो खालको बनाउनु
तपाईँलाई के?
काइयो कति हो?
10 र चटपटे 50 र 20 70।
क्वालिटीको।
50को होइन, मैले
ए 30 र 20 50 पनि। तपाईँलाई के चाहियो?
मलाई काइयो हेरौँ न।
चाहियो यस्तो छ। काइयो कसरी हो साउनी?
मलाई चौर दिनु न यहाँ छिटो।
गाइसहरू म चाहिँ सबै कुरा सोध्नुपर्छ है, फेरि त्यो खालको व्यापारी।
काइयो कति अरे?
यो हरियो फुल
व्यापारी चिन्नु भएन नि त।
यो हर्बल कति
यस्तो व्यापारी भएन।
मलाई त त्यो होइन,
कति रुपियाँ?
मलाई कता हुनुभयो?
कति रुपियाँ?
काइयो कति अरे?
ल 10को भयो।
मलाई
तपाईँलाई
5 रुपियाँको दिनु त्यो एउटा त्यो अर्कै भएको।
काइयो पाइराख्नु भएको हुन्छ त दुई दुईवटा काइयो मलाई किन कता पार्नु त?
10को गल्ला आउँछ।
5 रुपियाँ यो अनि यो ऊ दिनु न, के भन्छ यो 10 रुपियाँको दिनु,
दुई दुईवटा छ त यो काइयो त। काइयो त दुई दुईवटा रहेछ है। मलाई त बाहिरको मात्रै पाइएको।
20 रुपियाँ भयो अरे।
हजुर के भयो अरे?
दुई दुईवटा रहेछ काइयो, मलाई त बाहिरको मात्रै पाइएको।
हो र
यहीँ दिन्छु।
यो ठुलो चिम्टी चाहिँ कसरी हो?
त्यो 140 कसो भन्थे साउनीले।
मलाई चाहिँ चल्दिनु न, यो कसरी? चिरो हो यो चिजबल।
कतिवटा?
तिनवटा।
1 2 3।
दुई दुईवटा चाउचाउ।
भयो होइन, जाउँ न।
दुईटा चाउचाउ
प्लास्टिकमा हालिदिनु। कति भयो?
80 रुपियाँ। यो हावाको पोकाले नि प्लास्टिक।
ट्याप्पै भरिन्छ।
दिएर त खानेकुराको दुईटा।
लु लिनुहोस्।
मलाई यस्तो चाहिँ गर्नु। 10को दिनु, 10को त छोडिदियो छैन होला त, 10को गरेको।
लिनुहोस्। 20 रुपियाँको व्यापार भइरहेछ है गाइजहरू, 20 रुपियाँको व्यापार।
के खाने फेरि? लु फेरि एउटा चिजवाल दिनु माने।
हजुरहरू पनि यदि कोही खम्बुखा आउनुहुन्छ भने मेरो पसलमा आइदिनु होला।
हाम्रो डासाबहरू चाहिँ यहाँ आएर आफ्नो काम सकेर, ड्युटी सकेर, खोप कार्यक्रम सकेर यहाँ मेरोमा खाजा खान आउनु भएको छ। खाजा चाहिँ मेरो वाइफ यो पसलको साउनीले बनाउँदै हुनुहुन्छ तल्लोपट्टि। हेर्नुहोस् है गाइजहरू, हाम्रो खाजा बनाउने ठाउँ चाहिँ यहाँ छ। यहाँ खाजा, ओहो चाउमिन रहेछ खाजा त।
चाउमिन बनाउँदै हुनुहुन्छ इन्दिरा राईजीले।
यो थुक्पा हो, यो यसलाई चाहिँ यसरी चाउमिन बनाउनु हुँदैछ हाम्रो साउनीले। डाक्टर साहबहरू अब खाजा खाँदै हुनुहुन्छ। सर खाजा कस्तो छ?
चाउमिन चाहिँ इन्दुबिसले रिसाउँदै भने नाइस मिठो पकाउनु भएको छ। यो धेरै समयपछिको पहिलो नम्बर कुरो त खम्बुखामा चाउमिनको खाजा पाउन, खाना पाउनु नै भाग्यको कुरो हो होइन।
हजुर
दोस्रो नम्बरमा मिसले मिठै पकाउनु भएको छ, रिसाउँदै भए पनि हाम्रो भाउजूले है।
हो,
रिसमा हो भने पकाइ त कला छ नि त।
ल ठिक छ।
अब चाहिँ म पनि खाजा खाँदैछु, हेर्नुहोला।
गम खानु भिडियोमा त भनेपछि त नाच गर्ने चाहिँ नाच्ने चाहिँ टिचरै होइन रहेछ खासमा।
बोर्डिङको
केटाहरू मौका छोपेर आएछ है।
चाउमिन मिठो छ।
चाउमिन चाहिँ यतिको बनाउनु भने चाहिँ ठिकै हुन्छ। यसमा अझ कुखुराको मासुको पिस लगाएको भएदेखि बेस्ट हुन्थ्यो।
आज चाहिँ मेरो पसलमा, मेरो घरमा आज अन्य अतिथिज्यूहरू नि आउने कुरो छ, जो चाहिँ इलाका प्रहरी कार्यालय टेम्के मयुङ अन्नपूर्ण भोजपुरबाट मुदुम पदमार्ग घुम्दै त्यहाँबाट गस्ती गर्दै हाम्रो गाउँसम्म चाहिँ प्रहरी अतिथिज्यूहरू आउँदै हुनुहुन्छ।
थुक्पा लाग्नु भएको छ
उहाँहरूलाई यहाँ खाना बनाइदिनु पर्ने भन्ने कुरा पनि भएकोले अब हामीले यहाँ भाले, लोकल भालेको व्यवस्था गरिरहेका
बस्ती कार्यक्रम लगाएर त केटाहरू खाँदा मान्छे
ल है, आज लोकल भालेको पनि व्यवस्था हुँदैछ है यहाँ।
छौँ उहाँहरूको लागि। अब हाम्रो घनश्याम सरले चाहिँ अब
अनि यो ओछा दिवाले पनि भालेको मासु खाँदै हुनु।
भालेलाई चाहिँ तरकारी बनाउनुको लागि यहाँ रेडी गर्नुहुँदैछ।
हेर्ने हट्यो अरे के हट्यो
त्यसकोमा छुर्पी छैन होला है, रक्सी दाइकोमा ल्याएको।
के सहयोग गर्नु त कता हो कता हो साथीहरूले।
सर यसले सल्काउने हो,
यो चाहिँ आगो बाल्ने तरिका हो। अनि त्यहाँदेखि आज चाहिँ
सरले चाहिँ आगो फुक्दै हुनुहुन्छ भाले पोल्नलाई।
प्लास्टिकमा छ,
आज यो भालेको चाहिँ एकदमै मिठो वाचिप्पा बनाउने छौँ हामी।
भयो।
भला भयो। अब अघि बनाउनु पर्छ, हामी त्यहाँ गफ गर्दै गरेको बुढोसँग।
फेरि गर्नु नि।
ए अँ
ल आगो फुकेर सरले भाले
नाच्न जाने।
भाले हेर्नु त नि।
अनि पोल्न थाल्नु भएको छ। अब चाहिँ हामी रेडी गर्नेछौँ र सरले काटकुट गर्नुहुनेछ।
आइया। बाबालाई तान न।
त्यस पछाडि हामी इन्दिरा र म मिलेर त्यसलाई चाहिँ यसरी पकाउने भनेर पकाइरहेका छौँ।
बाबालाई।
ल हेर्नुहोस्, लोकल भालेको यो चाहिँ वाचिप्पा हो, तिते भन्छ। यसरी मैले तिते पकाउँदैछु, मेरो वाइफ इन्दिराले चाहिँ उता मासु पकाउँदै हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ यसरी चाहिँ लोकल कुखुराको तिते वाचिप्पा बनाएर खाने चलन छ। किराँती संस्कार चलन अनुसार अहिले तिते रेडी हुन लागिरहेको छ। मैले
हाम्रो
गिलासबाट पानी पिउनुहुन्छ बोतलबाट?
सम्पूर्ण व्यवस्था भइसकेको हुनाले हामीले
पाहुना सरहरू चाहिँ खाना खाँदै
गिलास ल्याइदिनु।
चाहिँ हाम्रा अतिथिज्यूहरूलाई, हाम्रो नेपाल प्रहरीका सरहरूलाई खानपानको व्यवस्था गरिसकेका छौँ।
हुनुहुन्छ।
उहाँहरू चाहिँ एकदमै खाना खाँदै हुनुहुन्छ धमाधम।
हाम्रो पाहुना
गिलासबाट पानी पिउनुहुन्छ कि बोतलबाट?
धन्यवाद।
सरहरू चाहिँ खाना खाँदै हुनुहुन्छ।
गिलास ल्याइदिनु।
मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद।